उपलब्धिमूलक इतिहासले आज खास गरिकन नेपाली समाजले अपेक्षा गरेका युवाहरूको क्षेत्रमा यसले अपेक्षा गरेका जिम्मेवारीहरूलाई कार्यान्वयन गर्ने गरी खरो रूपमा आफूलाई उतार्न सफल रहोस्, यो शुभकामना पनि म राष्ट्रिय युवा परिषदलाई दिन चाहन्छु। हामी मन्त्रालय मातहतका एउटै निकायहरू भए पनि यस्ता कार्यक्रमहरूमा विरलै उपस्थिति हुने गर्दथ्यो र मैले पनि आफ्नो परिषदको जिम्मेवारी सम्हालेको लामो समय भएपछि पनि युवा परिषदमा औपचारिक रूपले यो कार्यक्रममा आएको पहिलो हो। अझै पनि अघि सञ्चालक साथीले भन्नुभएको जस्तो दुईवटा अन्य साथीहरूलाई पनि बोलाएको थियो, आउनु भएन भन्नुभयो। हामी बिचमा धेरै कुराहरू हाम्रै मन्त्रालय अन्तर्गत रहेका निकायहरूको बिचमा पनि सहकार्य गर्न सकिने स्थितिहरू बन्न सक्छन्। ती क्षेत्रहरूमा पनि का लागि पनि म राष्ट्रिय खेलकुद परिषदको तर्फबाट युवा परिषदलाई आह्वान गर्न चाहन्छु। यी सबै कुराहरूमा हामी त्यसमाथि खेलकुद परिषद स्वभावैले युवाहरूको उपस्थिति हुने निकाय हो, देशभरिको खेलकुदलाई नेतृत्व गर्ने निकाय हो र अहिले खास गरी हामी दशौं राष्ट्रिय खेलकुदको सङ्घारमा छौँ र विभिन्न कारणले निर्धारित मितिमा हुन सकेको थिएन। एउटा मिति भर्खरै तय भएको छ र यहाँ हजारौँ हजार युवाहरूले छनौट हुँदै फाइनलमा पनि हजारौँ युवाहरूको सहभागिता हुन्छ, जो प्रतियोगितामै पनि प्रत्यक्ष रूपमा सहभागिता हुनेछ भने त्यो छनौट चरणमा समेत हिसाब गर्ने हो भने करिब लाखौँको सङ्ख्यामा युवा खेलाडीहरूको सहभागिता हुन्छ। त्यसमा यी सबै खेलकुदमा त झन् युवाहरूकै वर्चस्व, युवाहरूकै प्रतिनिधित्व। मैले समयलाई फर्केर हेर्दा र यहाँको युवा परिषदलाई दाजेर हेर्दा मैले भन्छु, राष्ट्रिय खेलकुद परिषद 2015 सालमा स्थापना भएको, 21 सालमा यसको पहिलो ऐन बनेको थियो। आज ऐनको हिसाबले 61औँ वार्षिक उत्सव मनाएर हामी वार्षिकमा 62औँमा अहिले रनिङ छ। स्थापनाको हिसाबले त अझ त्योभन्दा पुरानो छ। 2038 सालमा राष्ट्रिय खेलकुद सुरुवात भएको पाइन्छ। म त्यति बेला जन्मिएको थिइनँ। 38 सालमा राष्ट्रिय खेलकुदको सुरुवात गर्ने सदस्य सचिव भन्दा अगाडि धेरै सदस्य सचिवहरू भइसक्नु भएको थियो। त्यस पछाडि जन्मिएको म अहिले 9औँ राष्ट्रिय खेलकुद मेरो नेतृत्वमा भयो, अहिले 10औँ राष्ट्रिय खेलकुद हामी गर्न लागिराखेका छौँ। भनेपछि यो समयको बडो गजबको संयोग हुँदो रहेछ। म तपाईँहरूले नै बनाएको देशको कानुनले परिभाषा गरेको युवा उमेर समूहभित्रै राष्ट्रिय खेलकुद परिषदमा छिरेको थिएँ। अहिले त त्यही भित्र छ भन्न मिल्दैन, अब दाबी गर्न मिल्दैन, केही भर्खरै क्रस भएको छ। र एउटा गजबको संयोग के हो भने म करिब 4 दशकको उमेरमा दौडिँदै गर्दा देशमा 6 दशक अन्तर्राष्ट्रिय ओलम्पिकमा भाग लिँदै गरेको नेपाली खेलकुदमा 2 दशक मभन्दा आधी उमेरको खेलाडीले ओलम्पिकमा पहिलोपटक मेडल ल्यायो। त्यस कारणले समय युवाहरूको रहेछ भन्न खोजेको मात्र मैले त्यता जोड्न खोजेको। त्यस कारणले आज 19, 18, 20, 21 को खेलाडीहरूको पर्फर्मेन्स सबैभन्दा बढी माथिल्लो छ। त्यस कारणले यो क्षेत्रमा यहाँहरूको क्रियाशीलता, यहाँको नवीनतम सोच, धेरै कुराहरू यहाँले गर्नुभएको क्षेत्रहरूको विषयमा मैले व्याख्या गर्न त सक्दिनँ, किनभने मेरो क्षेत्र स्पोर्ट्स भएको कारणले त्यहाँ स्पोर्ट्समा जहिले रिजल्ट ओरिएन्टेड हुन्छ र यो एउटा खालको सेमी मिलिटेन्ट कम्पनी एउटा फर्मेसन नै हो यो एक ढङ्गले। हाम्रो ट्रेनिङ हुन्छ, ट्रेनिङ पनि फिजिकल ट्रेनिङ हो, तपाईँहरूको मेन्टल ब्रेन वास होइन तिर जाने हुन्छ भने हाम्रो त्यहाँ अलि बढी हामी युथहरूको क्षेत्रमा त्यहाँ काम गर्दा हामी जस्ट फर रिजल्टको लागि, एउटा मिसनका लागि, एउटा रिजल्टका लागि काम गरिरहेका हुन्छौँ। अहिले हामी मिसन 2026 भनेर विश्व एसियाली खेलकुदको लागि लामो ट्रेनिङका साथ अगाडि बढिरहेका छौँ। त्यस कारणले एउटा पर्टिकुलर मिसनका लागि काम गरिरहेको छ भने तपाईँहरूले ओभरअल चाहिँ एउटा सोचका साथ अगाडि बढिराख्नु भएको छ। यहाँहरू सबैलाई शुभकामना छ। एउटा बुझाइमा म विश्वास गर्दछु कि तपाईँले सक्षम मान्छेहरूले यो समाजको नेतृत्व गर्न तयार हुनु भएन भने तपाईँभन्दा धेरै गुणा असक्षम मान्छेहरूले तपाईँलाई नेतृत्व गर्नेछ। त्यति बेला तपाईँले त्यो टुलु टुलु हेरेर उनको नेतृत्वलाई स्वीकार्नुपर्नेछ। यो सत्यलाई सबै अहिलेको नेपाली वर्तमान युवाहरूलाई आत्मसात गरौँ। हामी सबैले नेतृत्व गर्न तयार हौँ, तर त्यो नेतृत्वका निमित्त हुनुपर्ने गुण र क्षमता।